तर हाम्रो हेर्नुपर्छ स्प्यान कति ठुलो छ, त्यसको डिभाइडेड बाई 3 गरिदिने, एल बाई 3 गर्ने। यसको पनि यही कन्सेप्ट हो। त्यहाँसम्म तपाईँले स्टिरप के गर्नुपर्छ, स्पेसिङ कम गरिदिनुपर्छ। किन गर्नुपर्छ, टेक्निकली रिजन बुझ्नुभयो, सियर फोर्सलाई रिड्युस गर्नको लागि है। र सेन्टरमा हामीलाई त्यस्तो कुनै पनि सियर फोर्सलाई रिड्युस गर्नु पर्दैन। सो त्यहाँनिर तपाईँले अब एज अ यसलाई होल्ड गर्नको लागि हामीले चाहिँ त्यहाँनिर राख्छौँ, ठिक छ। सो त्यसको लागि हामीले त्यहाँनिर स्पेसिङ के हुन्छ बढाइदिन्छौँ। के डाउट छ? छैन नि यसमा है। अर्को केसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर यो के हो, पिलरको हो होइन। कलमको केसमा के हुन्छ भनेपछि तपाईँको जहिले पनि यसको कन्सेप्ट के हुन्छ, H/4 concept हुन्छ है। कलमको केमा हुन्छ, H/4को कन्सेप्ट हुन्छ। अब मानौ H/4 के हो, यहाँनिर तपाईँले ढलान गर्नुहुन्छ 125 एमएम स्ल्याबको कति थिकनेस हुन्छ, 125 एमएम, जुन इन्चीमा 5 इन्ची हुन्छ होइन।
125। 5 इन्ची 4 इन्ची।
5 इन्ची भनेको तपाईँको यहाँसम्म लगभग आइदिन्छ हो कि होइन। यहाँसम्म तपाईँले के गर्नुभयो, ढलान गर्नुभयो है। अब ढलान गरिसकेपछि यो जुन टप स्ल्याबको जुन फ्लोर हुन्छ त्यो फ्लोरबाट हामीलाई H/4 concept बुझ्नुपर्छ है। अब यो जुन हामीले यति यति जुन रिबार छोडेका छौँ, किन छोडेका छौँ,
ल्यापिङको लागि,
ल्यापिङको लागि। किनकि यो फ्लोर मात्र होइन, मलाई अर्को फ्लोर पनि बनाउनु छ होइन, अर्को फ्लोर पनि बनाउनु छ।
डन्डी बढाउने हो, त्यही हो। हो।
अब तपाईँले के गर्नुहुन्छ, यो डन्डी सिधा सप्लाई गरिदिनुहुन्छ त माथि? मिल्दैन नि त, किनकि एउटा स्ट्यान्डर्ड 12 मिटरको यो रिबार आउँछ। कति मिटरको आउँछ? 12 मिटरको आउँछ। अब डाइरेक्टली हामीले 12 मिटरको यसलाई पठाउन मिल्दैन, त्यो हाम्रो इथिक्सको एनबिसीको कोडको खिलाफ हो होइन। किनकि वाइन्ड फोर्सहरू लाग्छ, त्यसले गर्दाखेरि तपाईँको कलमको अलाइनमेन्ट बिग्रिन्छ, सिधा आउँदैन होइन, कलमको अलाइनमेन्टमा सिधा हुँदैन। त्यसैले हामीले के गर्छौँ, यसलाई चाहिँ H/4सम्म छोडेर प्लस ल्यापिङ लेन्थ जोडेर हामीले यसलाई काटेर कट गरेर राखेका हुन्छौँ। अब यसको कन्सेप्ट के हो ल त्यसको बारेमा बुझौँ है। H/4 plus lapping length, lapping लेन्थको formula 60 into D हुन्छ, नोट गर्नुहोस्। ल्यापिङ लेन्थको फर्मुला के हुन्छ, 60 into D. What is D? D is the diameter of the bar. अब मानौ यो कति एमएमको बार हो, 16 एमएमको बार हो। कतिको बार हो? 16 एमएमको बार हो। सो मैले के गरेँ भनेपछि यहाँनिर 16 इन्टु 60 गरेँ, कति आयो?
336, 360 भयो।
16 इन्टु 60 गरेँ, कति आयो?
16 इन्टु
960।
60 इन्टु 16।
960 आयो। कति आयो? 916 कि 960?
960।
960।
960 हुन्छ है। ल 960 आयो, 960 कति? 960। अब H/4, H के हो अब? बिल्डिङको हाइट। जस्तै यो फ्लोरदेखि लिएर त्यो फ्लोरसम्मको हाइट कति छ? हाइट भनेको मानौ 10 फिट छ होइन। 10 फिटमा डिभाइडेड बाई कति गर्ने? 4 गर्ने, 4 गर्ने, कति आउँछ?
2.5।
2.5।
2.5।
2.5 फिटमा भयो, 3 मिटरमा गरौँ न होइन।
2.5।
त्यहाँनिर कतिमा हामीले निकालेको थियौँ?
960।
960 एमएम थियो नि होइन, 960 एमएम थियो। यहाँनिर पनि ल 3 डिभाइडेड बाई 4 गर्नुहोस्, कति आउँछ? 1 point, sorry 0 point कति आउँछ?
75।
0.75 लगभग होइन। 0.75 प्लस 0.96, किनकि 0.75 भनेको 750 होइन, 750 एमएम र 960 तपाईँको H/4, दुइटैलाई के गर्ने? जोडिदिने। जोडेपछि लगभग 1 पोइन्ट समथिङ आउँछ, 1.4 आउँछ लगभग होइन, 1400 आउँछ लगभग। अब के गर्ने तपाईँले 1200 कि 1400 आउँछ, त्यो जोडिहाल्नु होला है। त्यति हामीले के गर्नुपर्छ, यो डन्डीलाई कट गरेर छोडिदिनुपर्छ, काटेर छोडिदिनुपर्छ। यो त्यो अनुसारले कट गरिदिनु होइन। अब के गर्नु पर्यो, यसको ढलान भइसकेपछि हामीले के गर्नु पर्यो, अर्को रिबार लिनु पर्यो। जुन रिबारमा पनि त्यही सिस्टम हुन्छ, H/4 plus lapping. र यसलाई यहाँबाट के गर्ने, ल्यापिङ जस्तै मानौ कति थियो, 750 आएको थियो नि त, 750सम्म यसलाई ल्यापिङ गर्ने, अर्को डन्डी यसरी जक्लिङ गरेर, जकल गरेर, जकल गरेर भनेको अब मानौ यो डन्डीलाई मैले के गरेँ, यसरी बेन्ड गरेर यहाँनिर जकल गरिदिएँ।
बेन्ड गर्नुपर्छ होला, माथि चढाउने।
कतै जकल गरेँ होला, म जकल देखाइदिन्छु,
बेन्ड गरेर माथि चढाउने। जक्कल।
जक्लिङमा देखाइदिएँ। यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ हेर्नुहोस्, यसलाई चाहिँ जक्लिङ भन्छ है, ठिक छ, भिजिबल छ।
यहीँ छ त।
अलिअलि अलि यता उता जानु न, टाढा टाढा जानु न, जरुरी छैन यतै आउनु पर्यो। अझै उता जानु न तपाईँहरू अलि यता जानु,
पछाडि
यता जानु। हेलो, थाहा छ उनीहरूलाई, ल ठिक छ। ल यहाँ हेर्ने, यसलाई चाहिँ हामी जक्कल भन्छौँ है। यो चाहिँ के हो? जक्कल हो। अब यसलाई चाहिँ किन गरेका छौँ हामीले जक्कल, एउटै कुरा ध्यान दिनु त है। जस्तै यहाँ रिबार यसरी आइरहेको छ सिधा, हो कि होइन? अब यो सिधा आइरहेछ भने मैले यो यसो नगरिकन यसकै अब यसलाई त मलाई कन्टिन्यू त बार्नु पऱ्यो नि, कन्टिन्यू पार्नको लागि मैले यसलाई यसो बेन्ड नगरेर डाइरेक्टली यसलाई मैले यदि कन्टिन्यू पारिदिएको भए यसको यहाँभन्दा यहाँ आउँथ्यो भनेपछि यो 20 एमएमको भने 20 एमएम यता आउँथ्यो। भनेपछि यो कभर हाम्रो बिमको 25 एमएम हो भने 20 एमएम त यतै रिबार आइदियो, 5 एमएम कभर मेन्टेनै भएन। सो कोडको खिलाफ भयो यो। हामी कोडको खिलाफ त जान मिल्दैन, मिल्छ त? मिल्दैन। त्यसको लागि अब हामीले के गर्नुपर्छ, यो जकल गरिदिनुपर्छ। जकल गरिसकेपछि अब हेर्नु त, यो रिबारको अलाइनमेन्ट हेर्नु, यो रिबारको अलाइनमेन्ट हेर्नु, सिधा थ्रो गइरहेछ, यतातिर त भागेको छैन नि, छैन। अर्को कुरा तपाईँहरूले कलमहरूमा गर्नुको कारण चाहिँ के हुन्छ भनेपछि जक्लिङ अब कलमहरूको रिबारहरूमा के हुन्छ, मैले यसरी गरेँ भने यो यसरी स्लाइडिङ हुने डर हुन्छ क्या, होइन? अब हामीले अलि यसरी हामीले बेन्ड गरेर गऱ्यौँ भने माथिबाट जति पनि लोड आउँछ भने, होइन, लङ्गिचुडनल फोर्स आउँछ भने यसलाई अब जान दिन्छ त भने।
सर, त्यो कति बेन्ड गर्ने?
अब यो त जतिको एमएमको छ नि त्यति बेन्ड गरिदिने के, त्यति गरिदिने, अलि मिलाएर चाहिँ गरिदिने।
अनि सर, ल्यापिङ लेन्थ भनेको कङ्क्रिटको ग्रेडमा भर पर्छ कि नै?
हजुर?
कङ्क्रिटको ग्रेडमा।
ग्रेडमा। अब हाम्रो हेर्नुहोस्, डिजाइन मिक्स्ड हो भने त्यसको लागि फरक हो, M20सम्म हो भने हामीले नर्मल गरिदिन्छौँ।
फरक फरक हुन्छ। त्यही त, कति भनेको कङ्क्रिट ग्रेडमा सबैमा 60D राख्ने कि के?
57देखि लिएर 60D हुन्छ होइन। IS 4तिर जानुभयो भने तपाईँको अब हामीले 24 इन्टु D गर्नुपर्छ है IS 4तिर। तर हाम्रो मेनली नेपालमा 57देखि लिएर 60D गर्छौँ। ल, अर्को कुरा तपाईँहरूले के बुझ्नु पऱ्यो भनेपछि यो ल्यापिङको केस बुझ्नु है। जस्तै अब मानौ ल यो केस बुझ है, ल्यापिङ, ठिक छ। अनि हामी स्ल्याबतिर बढौँला है। ल्यापिङको केस बुझौँ। जस्तै मानौ यो के हो, बिम हो। एउटा रिबार कति एमएमको हुन्छ, सरी कति मिटरको हुन्छ?
12 मिटर।
12 मिटरको हुन्छ, सोध्छ है फेरि। 12 मिटरको रिबार हुन्छ। सो मैले यहाँदेखि लिएर त्यहाँसम्मको स्पान त 12 मिटर मात्र हो र होइन नि, 15 मिटर 20 मिटर होला, हो कि होइन? लामो छ नि त, 12 मिटरमा त भ्याउँदैन। अब हामीले के गर्नुपर्छ भनेपछि यो रिबार हालिसकेपछि यसलाई हामीले कन्टिन्यू पार्नको लागि यस्तै रिबार अर्को जोड्नुपर्छ होइन। यसलाई नै हामी ल्यापिङ भन्छौँ है। यही हो तपाईँको ल्यापिङ। तर यसको पनि केही केसेसहरू छ होइन, रुल्सहरू छ। त्यो रुल्सहरू हामीलाई अपनाउनै पर्छ। नअपनाएपछि तपाईँको बिल्डिङ कुन बेला खस्छ थाहा पनि हुँदैन। यो ल्यापिङ भनेको धेरै डेन्जर जोन हो। यो lapping zone is the danger zone, यति कुरा बुझ्नुहोस्। र ल्यापिङको केसमा तपाईँहरूले साइडमा भोलि गएर कता काम गर्नुभयो भने यसमा चाहिँ नअल्झिनु होला है, ठिक छ। के छ भनेपछि अब हेर्नु त, ल्यापिङ जहिले पनि हाम्रो अल्टरनेटिभमा हुनुपर्छ। फर्स्ट पहिला राख्ने कति, पहिला के हेर्नुहोस्। जस्तै यहाँबाट चाहिँ हाम्रो त्यहाँनिर यो पिलर टु नाप्नु हो भने एल कति आयो, एल हाम्रो यो टेप थियो है, टेप लिएर नाप्नु त कति आउँछ म क्लियरै गरिदिन्छु तपाईँहरूलाई। टेप थियो यहाँनिर, टेप ल्याउनु त।